सर्वप्रथम त लासो फ्याफुल्ला नमस्कार यहाँहरू सबैजनालाई भन्न चाहन्छु। आज अहिले म एकदमै इमर्जेन्सी सहयोगको अपेक्षा लिएर उपस्थित भएको छु। यहाँहरू को को हुनुहुन्छ लाइभमा कृपया उपस्थित भइदिनु होला। विशेष गरेर म अनुरोध गर्न चाहन्छु साउदीको दाजुभाइहरू को को हुनुहुन्छ उहाँहरूसँग म एकदमै दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। म अलिकति बिस्तारै बोलेको छु, कृपया यहाँहरूले अलिकति कान तिखो पारेर सुनिदिनु हुन पनि म एकदमै अनुरोध गर्न चाहन्छु। मैले एकदमै हम्बल रिक्वेस्ट गरेर बाजेले बल्ल अगाडि बसेर लाइभ बसेर काम गर्छस् भने मात्रै दिन्छु भनेकोले गर्दाखेरि म अगाडि नै बसेर बाजेको अगाडि बसेर मैले लाइभ दिनुपर्ने मेरो बाध्यता भएको छ। यहाँहरूले कान अलिकति तिखो पारेर सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष गरेर साउदीको दाजुभाइहरू, सङ्घ संस्थाहरू, समाजसेवीहरू जो जति हुनुहुन्छ यहाँहरू सम्पूर्णमा म हम्बल रिक्वेस्ट गर्न चाहन्छु कि मैले विगत भनौँ न करिब एक महिनादेखि 15 जना भाइहरूको केस फलो गरेको थियो खानाको अनुरोधको लागि। फारुक काठमाडौँको मेन पावर फारुक ओभरसिज कोबाट आएको 15 जना भाइहरू अहिले रियादमा अलपत्र अवस्थामा परेको बारम्बार यहाँहरूलाई अपडेट गरिरहेको अवस्था छ। र खाना पनि यहाँहरूले जे जस्तो भए पनि रियादमा भएको दाजुभाइहरू र सङ्घ संस्थाको साथीभाइहरूले, दाजुभाइहरूले, समाज मनका के अरे मनको सहयोग भावना भएका दाजुभाइहरूले उहाँहरूलाई खाना खुवाइराख्नु भएको अवस्था छ। र दुई चार अस्ति 3 दिन मैले 3 दिन कि 4 दिन अगाडि एउटा स्ट्याटस लेखाएको थिएँ, के भनेर भन्दाखेरि उनीहरूलाई चाहिँ के अरे त्यो 15 जना भाइहरूलाई तिमीहरू 15-15 जनाको समूहमा चाहिँ सरी 5-5 जनाको समूहमा चाहिँ तिमीहरूलाई नेपाल पठाइँदैछ। के अरे 5-5 आज 5 जना, भोलि 5 जना, पर्सि 5 जना गरेर चाहिँ 5 जनाको समूहमा चाहिँ तिमीहरूलाई नेपाल पठाउँदैछ भनेर त्यहाँको केरलाको कपिलले उनीहरूलाई जानकारी गर्यो। अनि जाने दिन जुन दिन जाने दिन भाइहरू छ, अनि त्यही भएकोले गर्दाखेरि चाहिँ अब जसो तसो भए पनि तिमीहरू गुजारा गर है भाइ, तिमीहरू अब 3 दिनमा त अब नेपाल पुग्छ भनेर चाहिँ मैले अब त्यो त्यही अनुसारले अब कपिलले नै भनिसकेपछि होला नि त भनेर अनि मैले अब खानाको लगभग अब सहयोगको चाहिँ अब अन्त भयो होला भनेर मैले स्ट्याटस पनि लेखेँ। पछिबाट के अरे दिनभरि कतिचोटि फोन गरेँ, करेलाले फोन उठाएन। पछिबाट के अरे लास्टमा फोन उठायो 7:30 बजीतिर। भाइहरूले फोन गर्दाखेरि यो कुरा चाहिँ तेरो साउदीलाई सोध, साउदीलाई थाहा छ भनेर भनेछ। फेरि साउदीलाई फोन गर्दाखेरि मलाई थाहा छैन, टिकट लिएर आइज, टिकट लिएर आयो भने तिमीहरूको एक्जिट भिसा म हानिदिने हो, तेरो जे गर्छ तेरो दूतावासले गर्छ भनेर फेरि यिनीहरूलाई भन्दैछ। अब हो, अब हेर्नु तयारी भएर बस तिमीहरू 5 जना भनेकोले गर्दा 5 जना भाइहरू तयारी भएर बस्यो है, तर टिकट सिकट केही आएन। र त्यो पैसा फेरि पछिबाट के अरे त्यो हाम्रो पत्रकार भाइ खगेन्द्र बराल भाइलाई मैले ल न भाइ त्यो साउदीसँग चाहिँ अरबिक ल्याङ्ग्वेजमा बुझिदिनु के हो भनेर भन्दाखेरि साउदीले त्यस्तो जवाब दियो। पछि निस्रिक्क परेर हामी ब्याक सर्नु पर्यो। र मैले यो कुरा सिबिआई अफिसरलाई पनि मैले पुऱ्याइसकेको छु। अब नेपाल सरकारको भगवानहरूलाई त मैले कतिपटक रिक्वेस्ट गरिसकेँ, उहाँहरूले कान मसँग एड भएर पनि उहाँहरूले कान सुनेर पनि मेरो कुरालाई अनफलो गरिरहेको अवस्था छ। यो भाइहरू जाओस्, मैले ती व्यक्तिलाई कति म्यासेज गरेको थिएँ भनेर म मेन्सनै गरेर टाइमलाइनमा मेन्सन गरेर म बक्कैदा यो कुराहरू राख्नेवालामा छु। मैले म्यासेज कति गरेको छ भन्ने कुरा। र त्यो भइसकेपछि आज मैले सिबिआई सरलाई पनि कुरा गरेँ, फोन उठाएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि अब भोलि पनि आज चाहिँ त्यहाँसम्म पुर्याउने म कोसिस गरेको छु सलिनजी भनेर सिबिआई अफिसर सरले भन्नुभयो। अनि के अरे अब आज त त्यतिकै भयो, अब भोलि आइतबार सायद केही रिजल्ट आउँछ कि भन्ने अपेक्षा लिएको छ। र आज के भयो भन्दाखेरि दुईजना बिरामी, दुईजना बिहान दुईजना बिरामीको टिकट आयो। अब हामी दुईजना बिरामी यस्तो बिरामी छ हेर्नुहोस्, तिनीहरूलाई अहिले आउँ परेको छ, पुरै टोइलेटमा चाहिँ पुरै अब भनौँ न ब्लड गइरहेको छ, ब्लड दिशा गरेको छ है। अनि पेट दुख्ने, के अरे ब्लड दिशा आउँ परेपछि ब्लड दिशा गर्ने, टाउको ज्वरो आउने त्यस्तो भएको अवस्था छ। र आज बिहान फारुकले दुईटा टिकट पठाएको छ भनेर भनेछ। त्यो टिकट के अरे एम्बेसी साउदीमा पनि पठाएको रहेछ, के अरे अम्बिका अधिकारी सरलाई पनि पठाएको रहेछ। त्यही टिकट मलाई पनि आयो र भनौँ न भाइहरूलाई पनि आयो।
हामी त खुसी भयौँ टिकट। र पछिबाट चाहिँ यो टिकटमा चाहिँ अब एक्जिट भिसा हाल्नुपर्छ कि पर्दैन भनेर चाहिँ मैले विशाल श्रेष्ठ भाइलाई चाहिँ एनआरएनएको सायद सदस्य हुनुहुन्छ होला उहाँलाई मैले बुझ्न लगाएर उहाँले के अरे अम्बिका अधिकारी सरलाई चाहिँ फोन गरेर बुझ्नुभयो। फोन गरेर बुझ्दाखेरि त्यो टिकट ओके छ, मलाई पनि आइसकेको छ, अब एयरपोर्ट पठाउँदा हुन्छ केटाहरूलाई भनेर उहाँले त्यो अनुमति दिनुभयो। हामी त खुसी भयौँ होला नि त भनेर। अहिले भर्खर हेर्नुहोस् है, यो टिकट म देखाइदिन्छु। यहाँहरूले यो यस्तो फ्रड मेन पावरले गरेको जुन फ्रड काम छ, यहाँहरूले सक्दो सेयर गरिदिनु होला। भोलि यसरी फ्रड गर्न अधिकार कसैलाई पनि छैन। र यो टिकट भोलि म सिबिआई सरलाई पनि मैले पठाइदिन्छु र फोन नम्बर सहित मैले सिबिआई अफिसरको वाट्सएपमा पठाइदिने जमर्को गरेको छु। यो मेन पावरबाट यसरी हेर्नुहोस्, यो मेन पावर फारुक हेर्नुहोस् है, यहाँ छ उनीहरूको मेन पावरको यो इमोबाट है, यो इमोबाट चाहिँ यसरी टिकट आयो। हेर्नुहोस् है, यो टिकट आयो। टिकट आइसकेपछि हामीले होला नि त भन्यो। अब 9-10 को कि 9-10 को टिकट छ होइन, दुईजना बिरामीको। अनि यो उसबाट आइसकेपछि आधिकारिक यो फारुकको उसबाट चाहिँ टिकट आयो भनेर हामी खुसी भयौँ है। अब यो टिकटलाई मैले प्रिन्ट गरेर लानुको लागि हाम्रो यो दुईजना दाजु, यो दुईजना भाइहरू हेर्नु यो अवस्थामा छ। हेर्नुहोस्, खाना पनि छैन यिनीहरूको अहिले। के अरे हिजो खगेन्द्र बराल भाइले 100 रुपियाँ दिएकोले गर्दाखेरि त्यो रोटी, त्यो अब साउदीको रोटी कस्तो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ, एकदमै पातलो रोटी, त्यो 100 रुपियाँको कति आयो र त्यो खाएर बसेको अवस्था छ। यो भाइ सिकिस्तै छ, पुरै आउँ त्यो रगत ब्लड भनौँ ब्लड दिशा गरेकोले गर्दाखेरि पुरै उठ्न नसक्ने अवस्था छ। यो भाइ, यो दुवैजनालाई त्यो आउँ परेको अवस्था छ, हेर्नुहोला यो है। अब यो भाइहरू आज टिकट पायो भनेर चाहिँ मैले प्रिन्ट गरेर हाम्रो के अरे सहयोगी नेपाली मञ्च समाजको भाइहरू मार्फत चाहिँ सहयोग गरेको अपेक्षा के अरे अपिल गरेपछि उहाँहरूले ट्याक्सी सहित लिएर, ट्याक्सी कामबाट हतार हतार ड्युटी सकाएर हतार हतार आएर उहाँ भाइहरू त्यो टिकट प्रिन्ट गरेर लिएर आएर भाइहरू दुईजनालाई एयरपोर्टमा पुर्याइदियो। एयरपोर्टमा पुऱ्याइसकेपछि त्यहाँनिर बुझ्दाखेरि टिकट देखाउँदा त टिकट त फ्रड रहेछ भनेर, फ्रड छ तिमीहरूको टिकट भनेर चाहिँ एयरपोर्टले जवाफ दियो। अब त्यो टिकट फ्रड भएकोले गर्दाखेरि त्यो बिरामी भाइहरू फर्केर आउनु परेको अवस्था छ। भनेपछि यसरी फ्रड कामहरू मेन पावरले के अरे मेन पावर फारुकले ओभरसिजले गरेको छ। यसको नतिजा पक्कै पनि त्यसले भोलि त आउने दिन त भोग्छ नै। तर अहिलेको लागि, हालको लागि म यहाँहरू सम्पूर्ण विशेष गरेर रियादको चाहिँ सुलेमानी के अरे सुलाई सुलेमानी भन्न आएछ, रियादको चाहिँ सुलाई 16 को आर्मी क्याम्प गेट नम्बर 2 मा चाहिँ त्यो भाइहरू हुनुहुन्छ। यहाँहरूको कोही साथीहरू रियादमा हुनुहुन्छ भने प्लिज मलाई के अरे म्यासेज गरिदिनु होला, किनभने प्रवासमा यो भाइहरू एकदमै अहिले नाजुक अवस्थामा छ। खानेकुराहरू भनौँ न, यी भाइहरू हेर्नुहोस्, अझ मैले तपाईँलाई टोयलेट त देखाउनै बिर्सेछु। यिनीहरूले अहिले टोयलेटको पानी खानुपर्ने अवस्था छ। टोयलेट देख्नुभयो भने तपाईँहरूले त्यहीँनिर उल्टी गर्नुहुन्छ, त्यस्तो खालको टोयलेट छ। अब यो भाइहरू अब अहिले दुईजना बिरामी परिसक्यो। अब यिनीहरू पनि लगातार यिनीहरूलाई पनि अब पेट दुख्न थालिसकेको जानकारी आइसकेको छ। यिनीहरूको पनि अब पेटकट्टी, हाम्रो तराईतिर पेटकट्टी भन्छ, पेटकट्टी हुन सुरु गरिसकेको अवस्था छ। भनेपछि पारै पारो यिनीहरू सबैजना त्यहीँनिरै अब पेटकट्टी आउँ परेर आउँ बिरामी भयो भने त अब यिनीहरूले त मलाई त सिधै धम्काइसकेको छ। अब हुन त म नेपाल सरकार त होइन, अब मैले नेपाल सरकारबाट के भन्छ नि पठाएको कर्मचारी म होइन, मैले एउटा सहयोग गरेको अवस्था, सहयोग किन मेरो बोली त्यहाँसम्म पुग्छ भने किन गरौँ न भनेर मैले गरेको अवस्था छ। अब यो भाइहरूले मलाई के भन्छ भन्दाखेरि, दिदी अब यो अब चाहिँ हामी अति भयो, अब सहन नसक्ने भइसकेको छ, अब हामी म अब त्यहाँनिर सङ्ख्यानत हिसाबमा केही भाइहरूले मलाई भनिसकेको छ, म अब हामी चाहिँ अब हातमा पैसा पनि छैन भनेको बेला नेपाल जान पनि सकिरहेको छैन, अब हामी यत्तिकै यहाँनिर यसरी बस्ने हो भने बिरामी भएर मर्नुभन्दा बरु आत्महत्या गरेर मर्छौँ, सुसाइड गर्छौँ अब हामी।
भनेर धम्काइसकेको छ। हिजो पत्रकार भाइ खगेन्द्र बरालसँग पनि कुरा त्यही गरेको छ, मलाई पनि त्यही भएको छ। अहिले यति मलाई मेन्टली टर्चर भइरहेको अवस्था छ होइन। अब खाना पनि छैन र उनीहरूलाई नेपाल पनि झिकाइरहेको अवस्था छैन। 5 जनाको टिकट त सक्ने बेला भइसकेको अवस्था छ। भनेपछि त यस्तो अवस्थामा नेपाल सरकारको भगवानहरूलाई मैले कतिपटक मैले म्यासेज कहाँ कहाँ मैले गरिनँ, वैदेशिक रोजगार विभागमा गरिनँ कि गोकर्ण विष्टज्यूकोलाई गरिनँ कि उहाँको सचिवलाई मैले के अरे सबै डिटेल दिइनँ कि यो के अरे भन्छ नि हल्लो सरकार कि सल्लो सरकारमा पनि मैले नदिएको होइन, दुनियाँ ठाउँमा मैले दिइसकेँ। र नेपाल दूतावासबाट यो फारुक यो मेन पावर व्यवसायी नेपाल सरकारले दिएको लाइसेन्सको दुरुपयोग गर्ने यी दलाल मानव तस्करहरू लाई एउटा मेन पावर आज दूतावासबाट चाहिँ रोक्का गरिदिएको भनेर खबर आएको छ। यी यस्ता दलालहरूलाई नेपाल सरकारले, मैले बारम्बार भनेको छु, यस्ता कार्ड लिएर नेपाल सरकारले दिएको कार्डको दुरुपयोग गर्ने व्यवसायीहरू वास्तवमा यिनीहरू मान्छे होइन, यिनीहरू दलाल हो, मानव तस्कर हो। यिनीहरूको आत्मामा भगवान नहुँदो रहेछ, यिनीहरूको आत्मामा मानवता नहुँदो रहेछ भन्ने कुरा मैले कैयौँ उद्धार अभियानहरूबाट थाहा पाइसकेको छ। अहिले पनि त्यही अवस्था छ। कमसेकम नेपाल नझिकाउन्जेल खानाको व्यवस्था गर्नुपर्छ कि पर्दैन? न दूतावासले गरेको छ न के अरे मेन पावरले गरेको छ। भनेपछि आज फेरि म तपाईँहरूसँग, तपाईँहरू जति पनि रियाद सुलाइमा हुने जति पनि दाजुभाइहरू हुनुहुन्छ, प्लिज यो हप्ताभित्रमा चाहिँ केही न केही बन्दोबस्त अब भएन भने त मैले छातीमा हात राखेर भए पनि मैले एक्लैले भने हिम्मत गर्नुपर्ने अवस्था छ। तर अब त्यतिन्जेलकोसम्म, अब एक हप्तासम्मको लागि चाहिँ यहाँहरू सम्पूर्ण म अनुरोध गर्न चाहन्छु, हात जोडेर अनुरोध गर्न चाहन्छु, जति पनि रियाद सुलाई नजिक रियादमा भएका श्रमजीवी दाजुभाइ हुनुहुन्छ, जति पनि समाजसेवीहरू, सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि म शरिन ख्युङ्वाको तर्फबाट म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। नेपालीले नेपालीको मन पीडा नबुझे कसले बुझ्ने? आजसम्म हामी सबैले बुझ्दै आइरहेको अवस्था छ। फेरि पनि के अरे एक हप्ता सबैजनाले अलिअलि गरेर कमसेकम एक छाक खाना मात्रैको व्यवस्था गरिदिनु भयो भने पनि यो भाइहरूलाई मैले एक हप्तासम्म बचाउन सक्थेँ कि भनेर मैले फेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो मेरो रिक्वेस्ट, हम्बल रिक्वेस्ट छ यहाँहरू सबैजनालाई। र यहाँहरूले यो भिडियोलाई सेयर पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँहरूको कोही साथीहरू रियादको सुलाइमा अथवा रियाद वरिपरि तपाईँहरूको साथीहरू हुनुहुन्छ भने मेन्सन गरिदिनु होला। र यहाँहरूले फोन नम्बर उपलब्ध अब पुरानो साथीहरूलाई त फोन नम्बर उपलब्ध छ, नयाँ दाजुभाइहरू सहयोग गर्न चाहनुहुन्छ भने फेरि पनि म यहाँहरू सबैजनालाई म उक्त फोन नम्बर, भाइहरूको फोन नम्बर उपलब्ध गराउने मेरो प्रयास रहन्छ भनेर म एकदमै अनुरोध गर्न चाहन्छु। र यहाँहरूले सक्दो सेयर पनि गरिदिनु होला। र देशमा अवस्था नाजुक छ र पनि यो जति पनि हामीले जे सक्छौँ, जहाँबाट सक्छौँ, जे सक्छौँ जहाँबाट सक्छौँ त्यो चाहिँ एकदमै गर्नुपर्ने अवस्था छ र आवश्यक पनि छ। जिम्मेवारी हामी त अरूलाई मात्रै घोचेर पेचेर चाहिँ नेतालाई मात्रै घोचेर पेचेर भन्दा पनि तपाईँ हामीले जे जे सकिन्छ त्यही गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले एकदमै अपेक्षा लिएको छु। आज शुक्रबार र भोलि शनिबारको दिन, आज त बिचरा मेरो ती 15 जना भाइहरू अब भोकै बस्नुको सिवाय भोकै बस्नु बाहेक अरू चारै छैन। किन भन्दाखेरि अहिले के अरे 8 बजिसकेको अवस्था छ, यतिखेर त कसले खाना लग्देला है। बिहान पनि खाना खाएको छैन, हिजो 100 रियालले चाहिँ खाना रोटी ल्याएर खायो भन्थ्यो, आज बिहान पनि केही खाएको छैन र अब अहिले पनि भोकै उनीहरू सुत्ने अवस्था छ। यो कुरा सुन्दाखेरि मन त चिसो हुन्छ, कटक्कै खान्छ। कमाउँछु भनेर, केही गर्छु भनेर गएकोहरू गलत व्यक्तिको हातमा पर्दाखेरि आज यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि म एकदमै अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, यहाँहरूको आफ्नो साथीहरू कोही साउदीको रियादको सुलाइमा कोही कार्यरत साथीहरू हुनुहुन्छ भने मेन्सन गरिदिनु होला, म्यासेन्जरमा मेन्सन गरिदिनु होला। एक छाक भए पनि खाना ती भाइहरूलाई पुर्याइदियो है भनेर चाहिँ यहाँहरूले मेन्सन गरिदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु। यो हाम्रो नेपाली मन नेपाली भएर नेपाली के भन्छ नेपाली आफ्नो यो अवस्थामा हुँदा पक्कै पनि तपाईँ हामी सबैजनाले साथ सहयोग गर्नुपर्छ, दिनुपर्छ र दिँदै पनि आइराख्नु भएको छ। यहाँहरू सबैजनाले धेरै छ, उहाँहरूलाई मैले धन्यवाद अवश्य पनि भनिरहेको, बारम्बार मैले भनिरहेको छु। मानवीय सहयोगका मनका धनी अगाडि जो जसले सहयोग गर्नुभएको छ र अहिले पनि म एक छाक भातको लागि, एक छाक खानाको लागि, एउटा रोटीको लागि यो 15 जना भाइहरूको लागि म यहाँ सामाजिक सञ्जालमा विश्वले हेरिरहेको सामाजिक सञ्जाल मार्फत दुई हात जोडेर अनुरोध गर्न चाहन्छु। पक्कै पनि मैले अपेक्षा गरे अनुसारै यहाँहरूले सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ र यो हप्ताभित्र चाहिँ अब जसरी भए पनि अब नेपाल पठाउने हाम्रो जमर्को रहन्छ। त्यसैले गर्दाखेरि यो हप्ताभित्र को लागि, एक हप्तासम्मको लागि चाहिँ सबैजनाले एकै छाक भए पनि खानाको सहयोग गरिदिनु भए म आभारी हुने थिएँ। र यो भाइहरूलाई बिरामीबाट के भन्छ नि, बिरामी अथवा पेट, एक छाक पेट, बिरामी त बिरामी भइहाल्यो, एक छाक खाना खुवाएर भए पनि कमसेकम सास मात्रै राखेर भए पनि आउँदो हप्तासम्ममा नेपाल पठाउन सकिन्थ्यो कि भनेर चाहिँ मैले एकदमै अपेक्षा लिएको छु। अहिले भर्खर मलाई विशाल श्रेष्ठबाट साउदीबाट आएको छ, म एकचोटि उहाँलाई कल गर्छु, के भन्नुहुन्छ।
हेलो।
भाइ नमस्कार,
हजुर नमस्ते नमस्ते। भर्खर मैले अम्बिका सरसँग कुरा गरेको, अम्बिका सरलाई पनि केही थाहा छैन भन्नुभयो है।
म लाइभमा छु है, म लाइभमा छु।
ठिक छ ल।
तपाईँले कल गर्नुभयो अम्बिका सरलाई? फोन राख्नुभयो। उहाँले अम्बिका सरलाई कुरा गरिसक्नु भएको छ। अब के रिजल्ट आउँछ त्यो मलाई थाहा छैन, तर पनि जे आउँछ राम्रै आओस् भनेर अपेक्षा लिएको छु। र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो 15 जना भाइहरूलाई एक हप्तासम्मको लागि सबैले, एउटालाई एकजनाले मात्रै गर्नुपर्छ भन्ने छैन, सबै सङ्घ संस्थाहरू, सबै समाजसेवी मनका धनी दाजुभाइहरू, यहाँहरू सबैबाट एक छाक खानाको बन्दोबस्त र पानीको बन्दोबस्त, मिचहरू, त्यो मिचरे त्यो जुसहरू नलगिदिनु होला, पानी लगिदिनु होला, जुसहरू कसैले पनि नलगिदिनु, ड्राई फ्रुटहरू कसैले पनि नलगिदिनु होला, खालि खाना र पानी, खाना र पानीको मात्रै बन्दोबस्त जोगाड गरिदिनु हुन पनि म सम्पूर्ण सहयोगी मनका धनी, विशेष गरी र साउदी रियाद स्थित सुलाई भन्ने ठाउँमा का दाजुभाइहरूलाई म हम्बल रिक्वेस्ट गर्न चाहन्छु। र यति भन्दै मेरो इमर्जेन्सी कलहरू आएको आइगरेको छ त्यो भाइहरूको, बिरामी भाइहरूको अवस्थाको विषयमा, टिकटको विषयमा। र यति भन्दै यहाँहरूले सक्दो सेयर गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद, शुभरात्रि।